हलमा दर्शकको ताली, ल्वाङ गाउँको खल्ती भने खाली। चलचित्र प्रसाद 2 त हेर्नुभयो होला नि। पर्दामा सामाजिक विभेद, न्याय र आदर्शका ठुला ठुला कुरा गर्ने यी सिनेमाका मेकरहरू रियल लाइफमा कस्ता हिरो रहेछन्, आउनुहोस् आज कुरा गरौँ। कुरा हो विक्रम सम्वत 2079 साल कार्तिक महिनाको। गाउँलाई चिनाउँछौँ, फिल्म सुपरहिट बनाउँछौँ भन्दै निर्माता सुभाष थापा र उनको टोली कास्कीको सुन्दर ल्वाङ गाउँ पुग्यो। गाउँलेहरू पनि कति सिधा, आफ्नो गाउँको नाम चम्किने भयो भनेर खुसी हुँदै दिनरात नभनी दुःख सुख गरेर ती फिल्मको टोलीलाई होमस्टेमा राखे, खुवाए, भ्याए जति सत्कार गरे। गाउँलेको पसिना र मेहनतको जगमा फिल्म त बन्यो, तर फिल्मले गाउँलाई प्रसाद होइन ठुलो धोका दिएर हिँड्यो। फिल्म सुटिङ सक्यो, टोली काठमाडौँ फर्कियो, तर ल्वाङ गाउँका सोझा होमस्टे सञ्चालकको 13,34,300 रुपियाँ अझैसम्म पाइएको छैन। हो, तपाईँले ठिक सुन्नुभयो, झन्डै 13.5 लाख रुपियाँ। पैसा माग्दा निर्माता सुभाष थापाले एउटा कागजको टुक्रा थमाइदिए, जसलाई कानुनको भाषामा चेक भनिन्छ। तर गाउँलेहरू जब बैंक जान्छन्, बैंकले भन्छ यो खातामा त मकै भुट्न पुग्ने पैसा पनि छैन, अर्थात् चेक बाउन्स। अझ रमाइलो कि दुःख लाग्दो भनौँ कुरा त के भने पीडित होमस्टे सञ्चालक न्याय माग्दै कास्की जिल्ला प्रहरी कार्यालय पुगे। प्रहरी त जनताको सेवक, न्याय दिने ठाउँ, तर यहाँबाट कस्तो जवाफ आयो थाहा छ? यो हुँदैन, यो हाम्रो क्षेत्रमा पर्दैन। अब ल्वाङ गाउँको होमस्टे सञ्चालकले आश र भरोसाका साथ चलचित्र विकास बोर्डसँग गुहार मागेका छन्। तपाईँहरूलाई के लाग्छ, गाउँलेको पसिनाको मोल नबुझ्ने यस्ता निर्मातालाई कस्तो कानुनी र सामाजिक कारबाही हुनुपर्छ? कमेन्ट बक्समा लेख्नुहोस् र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। यो आवाज कास्की प्रहरीको कान, चलचित्र विकास बोर्डको कुर्सी र निर्माता सुभाष थापाको मोबाइलको स्क्रिनसम्म सिधै पुगोस्।